दर्शकवृन्द, यति बेला हामी छौँ पोखराको अमरसिंहचोकमा। अमरसिंहचोकमा आज हामीले ट्राफिक चेकजाँच के कसरी हुँदैछ भनेर जानकारी दिने प्रयास गर्नेछौँ। खास गरी ट्राफिक दुर्घटना न्यूनीकरणका लागि यो हाम्रो प्रयास हो र उहाँले ट्राफिक सचेतनाका लागि के कसरी जिल्ला ट्राफिक प्रहरी कार्यालयको तर्फबाट हुन्छ भन्ने सन्दर्भमा आज हामी ट्राफिक प्रहरी सहायक हवलदार गणेश पोखरेलसँग रहेर हामी यो चेक जाँच देखाउनेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब यो चेक जाँच यहाँहरूले चाहिँ हामी गर्नुहुन्छ आज होइन, खास गरी के के कुरामा फोकस गर्नुहुन्छ जानकारी दिनुहोस् न।
हजुर, हामी यो हाइवेमा हिँड्ने प्राय गरेर यो गाडीका लोड गाडीहरूलाई गिटी बालुवा बढी ओभरलोड बोक्ने, अनि बाटोमा झार्ने, डिस्टर्ब गर्ने, अनि यो भाडाका बसहरूले बढी प्यासेन्जर हाल्ने, सिट क्षमताभन्दा बढी बोक्नेहरूलाई सम्झाउने, अनि सचापा प्राप्त नगरेका व्यक्तिहरू मोसाहरू, त्यस्तो चेकजाँच गर्छौँ हामी।
हजुर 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 हजुर। समग्रमा ट्राफिक रुल्स नमान्नेहरूलाई के हुन्छ कारवाही भनेर बुझाउने होइन, आगामी दिनमा नगर्नुहोस् भन्ने नै हो।
हजुर हजुर, बुझाउने क्या। हजुर
हुन्छ, सुरु गरौँ।
सर नमस्ते। हजुरले यो साइड लाइट के कहाँ युज गर्ने भनेर उयो गर्नु भएन, स्ट्रेट हिँड्दा नि साइड लाइट बाल्दै हिँड्नुभयो, यो त अरू त झुक्किने भयो होइन।
उहाँले कता यहाँ आउँछु भन्नुभयो, यहाँ आउँदैछु भन्नुभयो।
हजुर हो, यो स्ट्रेट हिँड्दा त लाइट चाहिँ अफ गरेर हिँडिदिनुहोस् कि अर्को झुक्किने भयो नि त। तपाईँ उता जानुहुन्छ हुन्छ होइन, यता आउँछ यता काटिदिनु भयो भने फेरि ठोक्किने भयो। त्यस्तै त्यो सिधा गरेर हिँड्नु है।
मर्निङ, नमस्कार।
मर्निङ मर्निङ। कागजपत्र बोक्नुपर्छ, कागजपत्र हेरौँ न।
हो सर,
यो सबै जलाउनु भएछ त के हो यो?
यो अस्ति लेमिनेसन गर्ने बेलामा सर, त्यही यातायातमै हो सर।
यो जानुहोस्, यो जिल्ला ट्राफिकमा जानु होइन, तपाईँले यो गरेर डकुमेन्टहरू बन्छ के, सिफारिस दिनुहुन्छ जिल्ला ट्राफिकले, यस्तो गरेर यो बिजोग पारामा नहिँडिदिनुहोस् भने त यो बिजोग भएन।
हजुर हजुर। यसको होइन, त्यहाँ गएको सर हाम्रो त्यहाँ।
यो त तपाईँलाई यसको लागि यो 24 घन्टे पुर्जी भनेर दिएको हुन्छ होइन, 24 घन्टे पुर्जी त तिर्नु भएन, यो 4 महिना 21 गते अब त्यो तपाईँको जेन्जीको कारणले जल्यो होला होइन।
हजुर हजुर।
त्यसको लागि
त्यसको त्यही 2 दिन अगाडिको हो सर, त्यो गाडी लाँदाखेरि चाहिँ।
सहजीकरण गरिदिनलाई जिल्ला ट्राफिकले तपाईँलाई एउटा सिफारिस दिन्छ होइन, त्यो सिफारिस चाहिँ बनाउनु, किन तपाईँको लागि यो भोलि बिहान गाडी के अरे हुन्छ बनाउनु पऱ्यो नि होइन।
हो। हजुर।
त्यो सिफारिसको लागि जानुहोस्। अहिले चाहिँ तपाईँलाई यति सम्झाएर पठाइयो।
म अहिले जिल्ला प्रशासन जानु पऱ्यो म है।
अब हजुर जिल्ला ट्राफिकमा जानुहोस्, जिल्ला ट्राफिकमा गएर त्यो सिफारिस बनाउनुहोस्, हराएको भनेर जलेको भनेर होइन, त्यसपछि राम्रो हुन्छ।
हजुर हजुर हजुर।
नत्र तपाईँलाई यो गाडी होल्ड गर्न पर्ने अवस्था आउँछ। यो 24 घन्टे पुर्जीले त सधैँभरि चलाउनु पाएन हो है।
पाइएन त।
हस्, साइड गर्नु न। गुरु नमस्ते, डकुमेन्ट हेरौँ त, हजुरको डकुमेन्ट देखाउनु न। हजुरको सिट कति सिटको गाडी? हजुर 28 सिटको। सिट क्षमता भन्दा 30 सिट क्षमता छ होइन। गाडीमा कतिजना राख्नुभएको छ?
सर अब लोकल गाडी यहाँ झर्दैन, त्यहाँ झर्दैन।
हजुर त्यो त 50 जना होला गाडीमा, कतिजना छ?
छैन सर,
त्यति धेरै सिट क्षमताभन्दा बढी बोकेपछि तपाईँलाई के हुन्छ थाहा छ?
जरिमाना लाग्छ।
हो, जरिमाना मात्रै होइन कि तपाईँ गाडी दुर्घटना पऱ्यो, कोही केही भयो भने बिमा कतिजनाको हुन्छ? तपाईँ बिमा त सीमित हुन्छ होइन, त्यो 30 जनालाई क्षतिपूर्ति पाउँछ
त्यो पनि सर लोकल मान्छे कोही यहीँ झर्छन्, कोही त्यहीँ झर्छन्। अब विद्यार्थीमा
होइन। त्यो होइन, तपाईँले त त्यो नियमअनुसार हिँड्नु पऱ्यो।
हजुर।
तपाईँलाई ट्राफिक मात्रै फाइन गरेर हामीले त्यो फाइन तिरेर मात्रै ठुलो हुने होइन, तपाईँहरू अनुशासित हुनुभयो भने बल्ल राम्रो हुने हो होइन र? तपाईँले बिमा नि पाउनुहुन्न, केही पाउनुहुन्न, पछि त असर हुन्छ नि त होइन। त्यो राम्रोसित उ गरेर हिँड्नु है। अहिले कारबाही गरेन तपाईँले एकचोटि गऱ्यो, सिट क्षमताभन्दा बढी नल्याइदिनु होला। ल हजुर। हेलो, रोक्नु रोक्नु रोक्नु। हजुर नमस्कार, लाइसेन्स ब्लु छ हजुरको, त्यो क्लिप लगाउनु भएको छ?
नमस्ते हजुर।
हो, डकुमेन्ट कहाँ छ देखाउनु न,
यही गोजीमा छ। के देखाऊँ? लाइसेन्स कि बिल बुक?
लाइसेन्स बिल देखाउनु न।
यो देखाए हुन्छ।
अलि अगाडि गर्नु। यो 24 घन्टे पुर्जी तपाईँले टाइममा निकाल्न परेको, गल्ती गरेर उ गरेपछि ट्राफिक इसारामा तपाईँलाई कारबाही गरेछ होइन, त्यसको त निकाल्नु पऱ्यो। 24 घन्टे पुर्जी एक दिनको 24 घन्टाको लागि दिएको हुन्छ। तपाईँले 24 दिन 24 महिना चलाएर भएन। यसको राजस्व टाइममा तिरेर यो निकाल्नु है। तपाईँको त यो होल्ड गर्न पर्ने हुन्छ, कुनै गल्ती गर्नुभयो भने तपाईँले राखिदिन पर्ने हुन्छ।
यस्तो भयो कि यहाँ कस्तो भयो भने म चाहिँ जान त गएको थिएन त्यहाँ है।
हजुर,
अनि यो पैसा तिर्दा अनलाइनमा चाहिँ नाम अर्कै आउँछ हौ, त्यो लाइसेन्स होल्डरको नाम भनेर अर्कै अर्कै समथिङ कृष्णा समथिङ, मेरो नाम त अर्को।
के आयो भन्नु, के नाम आउँछ हजुरको? त्यो जान्नु न, त्यहाँ समन्वय गर्नु, जिल्ला ट्राफिकमा गएर के भएको केमा इन्ट्री भएको छ त्यो हेर्नुहोस् होइन।
लगाउने हेर्छ।
तपाईँले त्यो गएर हेर्न सक्नुहुन्छ नि। तपाईँलाई सहजीकरण गर्ने ठाउँमा त ट्राफिकले सहजै सहजीकरण गरिदिन्छ होइन, तपाईँहरूकै लागि बस्यो। तर यो राजस्व टाइममा तिर्नुभयो भने राम्रो है। अहिले यति सम्झाएर पठायो, टाइममा जानु है। जानु जानु जानु। नमस्कार सर, नमस्कार। लाइसेन्स बिल देखाइदिनु त। जानुहोस् जानुहोस्। हजुरको यो क्लिप लगाउनुपर्छ भित्रको हेलमेटको क्लिप। यो यस्तो भएन कि यो तपाईँलाई यो हेलमेट त सेफको लागि हो होइन, त्यो यो त यो बनाउन पऱ्यो। यो फिता कम भयो, यसको बेल्ट अलि टाइट गरेर हजुरलाई हुने गरेर बनाएर लाउनु पऱ्यो, बुझ्नुभयो? हजुरको सेफको लागि यो त दुर्घटना पऱ्यो भने त हेलमेट उठिदिन्छ, यो त ननिस्कियोस् भनेर हो नि होइन। हजुरको टाउकोमा फेसमा सेफ होस् भनेर त्यो सेभ गरेर उ गर्नुहोस् है। त्यो बनाएर हिँड्नु होला। अहिले जरिवाना काटेनौ, बनाउनुहोस् है।
थोरै अगाडि यो बाइक गएपछि।
सर नमस्कार।
नमस्कार।
हजुरको सिट बेल्ट बाँध्नु भएन।
सर
सिट बेल्ट त हजुरको लागि होला नि।
हुन त हो सर, अब के गर्ने, अब यहाँ हुल भइरहेको थियो होइन, के सोचेँ भने सर यो अलिकति यो मेन रोड कटेपछि लाउँ भन्ने विचार गरेर आएको।
हो, हाइवेमा हिँड्नुहुन्छ, हाइवे त त्यस्तै छ, हाइवेमा स्पिड भइरहेछ। अलि थोरै अगाडि गर्नु त। सुरक्षा गर्छ त्यो त हजुरले बुझ्नुपर्छ नि होइन।
हजुरले सही भन्नुभयो।
सिट बेल्टले त धेरै सुरक्षा गर्छ। कुनै ठाउँमा इमर्जेन्सी ब्रेक हान्न पर्ने हुन्छ, अगाडि मान्छेहरू आउँछन् होइन, त्यो बेलामा अगाडि नठोकिस् भनेर सिट बेल्टले गर्दा सेफ हुन्छ।
यो बजार एरिया छ, बजार एरिया कटेको हो।
हजुर नमस्ते। डकुमेन्ट छ?
त्यो बिल बुक नभएर
लाइसेन्स बिल कहाँ छ हजुरको? हेर्नु त, त्यो तिनजना बोक्नुभयो, कतिजनाको सिट अगाडि थाहा छ?
हाम्रो चाहिँ दुधको लागि बिहान
होइन, दुधको लागि भनेर नि तपाईँको त इन्सुरेन्स होला, बिमा होला, त्यसको लागि त दुधको लागि भनेर पछि त्यो दुर्घटना भएपछि हेर्छ, हेर्दैन नि त।
लाग्छ अनि लस्सी बनाउनु
त्यो हिँड्दाखेरि ठिक्क सिट क्षमता जे हो आफ्नो बिलबुकमा जे छ त्यही गर्नु पऱ्यो है।
म खोज्न लागेको अब अनि
होइन, तपाईँले त त्यो आफ्नो लागि त्यो सहजको लागि जे नि भन्नुहुन्छ, भोलि बिहान परेपछि त अरूले कानुनले त भन्दैन नि त्यो होइन। त्यो दुईजनाको सिटमा तिनजना नबसिदिनुहोस् होइन, पछाडि बसेर नहिँडिदिनुहोस्, तपाईँहरूकै लागि सिट बेल्ट बाँधिदिनुहोस् है, त्यो गर्नु है।
सेफ्टी त आफ्नै लागि हो।
ल अहिले जरिवाना गरेन त्यो गरिदिनु होला। ल हस्। खै कमलेश, एकचोटि यसको बनाउनु पऱ्यो नि ल। गुरु नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार हजुर। म यहाँ लेक साइडबाट लेबरहरू लिएर आएको।
अनि यो मान्छे के को लागि पछाडि हाल्नुभयो त?
होइन, यो काम गर्नलाई यो बाटोमा ढलान।
हजुर, यो त यस्तो अरे, यो मालवाहक गाडी हो होइन, तपाईँले माल ओसार पसार गर्न पाउनुभयो, यसरी मान्छे बोक्न पाइएर माल
हजुर, हिरालाल नेपाली, हिरालाल नेपाली।
यसरी त्यो के अरे तपाईँको बिमा कति हुन्छ, कति सिटको हुन्छ, यो के गर्ने, कुन प्रयोजनको लागि लिएको, प्रयोजन अनुसार होला नि। तपाईँलाई प्रयोजन विपरीत कारबाही गर्ने अनि के हुन्छ त्यो जानकारी पाउनुपर्छ,
हजुर, अब यो ढलान गर्ने
थाहा छ कि छैन? होइन, ढलान गर्ने भनेर त तपाईँको त मालवाहक हो, बोक्नै पाएन।
मैले भनेको साउलाई अहिले लिएर आउन परेको के अरे भन्छ।
यात्रुवाहक भए पो बोक्ने, तपाईँले यात्रुवाहक भए बल्ल चढाउने हो होइन। त्यो बिलबुकमा के छ, तपाईँले कुन प्रयोजनको लागि लिनुपर्छ, त्यो प्रयोजनको लागि प्रयोग गर्न पऱ्यो नि सवारी साधन त होइन। अबदेखि गर्नुहुन्छ?
अब नबोक्ने।
हो, अबदेखि यो पछाडि मान्छे बोक्ने, अगाडि चार पाँचजना राख्ने सिट क्षमताभन्दा बढी त्यो नगर्नुहोस् है।
पिकनिकको लागि स्कुल बसमा हेर्नु त सिट क्षमताभन्दा बढी कति हाल्नुपर्छ?
यो सामानहरू अलिक बढी नै भयो सर त्यो।
लाइसेन्स ब्लू देखाउनु न। तपाईँहरूले यत्रो स्कुलले स्टुडेन्टलाई यस्तो सिकाएपछि अरूले के सिक्छन् भन्नु?
बच्चाहरू अब ज्ञानी सर, अब बच्चाहरू अब यो 51 सिटर हो सर।
कति सिटको गाडी हो? 51 सिट।
हजुर, बच्चाहरू सब बच्चाहरू गर्ने भने त 51 भन्दा छैन सर बढी त।
अहिले कतिजना बोक्नुपर्छ?
त्यो सामानहरूले गर्दाखेरि बढी भएको
कहाँ छैन। तपाईँ हेर्नु न, एउटा सिटमा कतिजना बच्चा राख्नुभयो?
एउटा सिटमा चाहिँ 3-4 जना होला।
हो, एउटा सिटमा 3-4 जना। एउटा त एउटा अभिभावकले के सोध्छ भने घरमा म स्कुललाई फी तिरेछु होइन, मेरो बच्चा राम्ररी के अरे ल्याइदियोस्, त्यो च्यापाचप नगरिदियोस्, जस्तो पठायो नि घरबाट त्यस्तै आओस् भन्ने त अभिभावकको चाहना हो नि, होइन?
हजुर सर, हजुर हजुर हो सर, हो।
हो कि नै? हो। अब स्कुलमा लिएर फी तिर्दिने, त्यो फी चाहिँ म मन्थली ल्याइदिने, अनि त्यो के अरे स्कुलमा 4-5 जना राखेपछि फाइदा केही छ एउटा सिटमा?
त्यो सामानहरूले गर्दा सामानहरू पनि सिट सिटमा भएछ, त्यो भएर अलिकति बच्चेको देख्छ।
एकचोटि भित्र नि भिडियो गर्छौँ हामी है, एकचोटि भित्र।
हजुर
तपाईँलाई नमस्कार है म्याडमहरूलाई। यो हेर्नु त तपाईँहरूले कसरी लिएर हिँड्नुभयो, कतिजनाको सिटमा कतिजना मान्छे बोकिदिनु भयो। स्कुलको प्रिन्सिपल सर आउनुभएको छ? हुनुहुन्छ कि नै? हुनुहुन्न? हो, एउटा सिटमा हेर्नु त 3-3 जना 4-4 जना यसरी राख्नु भएन नि त। स्कुलमा त स्टुडेन्टले केही सिक्छ भनेर स्कुल पठाउने हो, अभिभावकले त सिक्नको लागि पठाउने हो। तपाईँहरूले यस्तो गरिदिएपछि के होला? अब यस्तो नगरिदिनुहोस् है। तपाईँले त्यही अनुसारको चार्ज लिनुभयो नि होइन? चार्ज लिनुभएको छ कि नै? फ्रीमा त लिएर हिँड्नु भएन पक्का। हाम्रो नि बच्चा छ स्कुलमा, जस्तो पठायो त्यस्तै आओस् भन्ने त चाहना हुन्छ नि। अहिले यस्तो गरेर कोही गएर दुर्घटना भयो भने। गुरु नमस्कार, डकुमेन्ट बोक्नुपर्छ?
नमस्कार। हजुर,
तपाईँको गाडीको कति सिट क्षमता
यो बच्चाहरू पिकनिक लिएर हिँडेको हुन त 30-28 हो, बच्चाहरू यहीँ नजिक लाने भनेर हालिदिएँ।
हो? त्यो त्यस्तो पिकनिक लिएर हिँडेको भनेर ओभर सिट क्षमताभन्दा बढी बोक्दा तपाईँ गाडी बाइचान्स कोही गएर दुर्घटना भयो भने तपाईँले बिमाबाट पाउने के कतिको पाउनुहुन्छ? त्यसको बारेमा ज्ञान छ?
के सर,
कतिजना पाउनुहुन्छ?
बच्चाहरू स्कुलको बच्चाहरू भने अब हालिदियो नजिकै हो भनेर लाएँ होइन।
होइन, तपाईँले ट्राफिकलाई देखेर डराउने होइन, त्यो डराउन भन्दा नि आफू
होइन, डराएको होइन सर, डराएको होइन।
ट्राफिक नियम पालना गर्नुभयो भने त त्यो तपाईँहरूकै लागि भलोको लागि होला नि।
हो सर, हो।
हो, त्यसैले त्यो सिट क्षमताभन्दा बढी नबोक्नुहोस्।
अब यस्तो के सर, अब यही नजिक स्कुल होइन, अब टाढा टाढा जाने भएका बच्चाहरू हालिदिनु लानु थिएन, अब यस्तो ठिकै बच्चाहरू हालिदियो।
नजिक नजिक टाढा भन्ने त हुँदै भएन नि। नजिकको लागि बोक्न पाउने, टाढाको लागि तपाईँ यहाँबाट काँकडभित्ता गयो भने त्यो बोक्न पाउने सिट क्षमता जति हो त्यति मात्र बोक्नुहोस् क्या, बुझ्नुभयो? नमस्ते हजुर, नमस्ते। हजुरहरू टिचर हो? अनि यसरी के सिकाउनु भयो त स्टुडेन्टहरूलाई?
होइन, आज यो पिकनिक
होइन, पिकनिकको लागि पाउने पछि नपाउने भन्ने त हुँदै भएन होइन?
अनि यो टाढा पनि छैन,
तपाईँहरूले त त्यो जुन ऊबाट लिएर आउनुभयो नि, अभिभावकले त पैसा पठाए, पैसा उठाउनु भयो होइन, त्यही अनुसार गाडी रिजर्भ गरेर आउनुभयो, त्यही अनुसारको व्यवस्था गर्न सक्नु पऱ्यो नि। टिचर भएपछि त तपाईँहरूले ज्ञान गुणका कुरा सिकाउने यसरी मिल्छ भन्दिनँ न, मिल्छ कि मिल्दैन?
मिल्न त नमिल्ने, तर अब आज यो पिकनिक भएको भएर सर, नत्र खासै अहिले पछि जानु त्यस्तो।
तपाईँहरूको त धेरै कुरा छ नि यसमा त। अभिभावकले कति सोचेछ, मेरो विद्यार्थीले मेरो छोराछोरीले केही सिक्ला भनेर त स्कुलमा पठाउने हो, त्यही आएर यहाँ विद्यार्थीले यो सिकाउनु भयो भने त भोलि उसले पनि त्यही सिक्ने हो पाठ। तपाईँहरूले सिकाउँदै सिकाउँदै जानुभयो भने हो केही सिक्ला, त्यो अभिभावकले खर्च गरेको होइन, त्यो घर दुःख गरेर उ गरेको नि केही उ हुन्थ्यो। अब यस्तो नगर्नु है।
दर्शकवृन्द, आज हामीले पोखराको अम्मरसिंहचोकमा ट्राफिक चेकजाँच के कसरी भइरहेको छ भन्ने जानकारी दियौँ अथवा हामीले देखाएका छौँ। खास गरी ट्राफिक नियमको पालना गऱ्यौँ भने तपाईँ हामी आफै पनि जोगिने हो र अरूलाई पनि जोगाउने हुन्छ। ट्राफिक नियमको उल्लङ्घन हामी एकजनाले गऱ्यौँ भने अरू कसैले दुःख पाउने हुनसक्छ अथवा हाम्रो सिङ्गो परिवारले दुःख पाउने हुनसक्छ। त्यसैले ट्राफिक नियमको पालना गरौँ, आफू पनि जोगियौँ र अरूलाई पनि जोगाउँ। ट्राफिक नियमको पालना गर्नु तपाईँ हामी सबै आफ्ना लागि हो र यो जो कसैले ट्राफिक नियमको रुल्स उल्लङ्घन गर्छ भने उनीहरूलाई ट्राफिक नियमको पालना गर्न लगाउनु पनि तपाईँ हाम्रो कर्तव्य हुन आउँछ, किनकि उनीहरूको ज्यान जोगाउने काम हो।
हुन सक्छ। आज हामीले जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीबाट खटिनुभएका ट्राफिक प्रहरी सहायक हवलदार गणेश पोखरेलसँग रहेर यो ट्राफिक चेक जाँच गऱ्यौँ। कस्तो रह्यो आजको चेक जाँच?
आजको चेक जाँच हाम्रो राम्रै रह्यो।
हजुर
धेरै चालकहरूलाई सम्झाउन पायौँ, कारबाही भन्दा नि हामीले आज सम्झाउनतिर फोकस गऱ्यौँ।
हजुर
आज सिट क्षमताभन्दा बढी बोकेका चालकहरूलाई सम्झाएर पठायौँ, सिट बेल्ट नलाएका, अनि यो लेन अनुशासन नगर्नेलाई नि सम्झायौँ। मेन कुरा पोखरामा लेनको अलि मुख्य समस्या, म त धेरै काठमाडौँमा बसेर आएको अनुभव भएर नि काठमाडौँमा मानिदिनुहुन्छ, त्यही चालक पोखरामा आउनुभयो भने मान्नुहुन्न।
हजुर
यो हेर्नेले मेरो रिक्वेस्ट छ, त्यो लेन अनुशासन एकदम हेरिदिनु होला, मानिदिनु होला।
हजुर।
हाम्रो लागि भन्दा नि आफ्नो लागि, आफ्नो गल्तीको दुर्घटना नहोस् भनेर हेर्नको लागि, बच्नको लागि लेन अनुशासन मान्नु।
को को हुनुहुन्थ्यो आज टिममा, यसो बताइदिनुहोस्।
आज हामी चारजना मेरो कमान्डमा रहेर वर्ष कृष्ण पौडेल, वर्ष कोपिल तिवारी र परज कमलेश पाण्डे, हामी चारजना भएर यहाँ चेक जाँच गऱ्यौँ।
हजुर। अब यो पृथ्वी राजमार्ग पहिला जस्तो छैन अहिले, होइन? यो हुन त अझै केही मर्मतको काम भनौँ, यसलाई पुरा गर्ने काम बाँकी नै छ। यद्यपि पहिला जस्तो अप्ठ्यारो छैन, अहिले गाडीको स्पिड पनि बढी हुन्छ। पोखरा आउँदाखेरि खास गरी पृथ्वी राजमार्ग प्रयोगकर्ताहरूले के कसरी प्रयोग गर्ने, उहाँहरूलाई दिने सुझाव चाहिँ के हुन्छ तपाईँले?
उहाँहरूलाई दिने सुझाव भन्दा नि पोखरा भित्रिने यो सडक प्रयोग गर्दै हुनुहुन्छ उहाँहरूले मुख्यतया त अहिले निर्माणाधीन बाटो छ ठाउँ ठाउँमा, त्यो क्रसिङहरू जहाँबाट नि क्रसिङ राखिदिएको छ त्यो क्रसिङमा स्पिड चाहिँ स्लो गर्नु होला, मापदण्ड जति तोकेछ त्यही अनुसारको मापदण्ड प्रयोग गर्नु होला।
हजुर हजुर, त्यही भन्न चाहन्छु।
त्यही।
हस्, यहाँलाई यो समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्।